अब कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतारमा समस्या पर्यो भनेर चिन्ता लिनु पर्दैन। पांडे शेख तपाईहरुको अगाडि हाजिर भइसकेको छ। कसैका केही समस्याहरू छन् भने भन्दा हुन्छ। ए जाम्ना खुस्कीको, ए जाम्ना, जाँड खाएर यत्रो कार्यक्रममा आउन लाज लाग्दैन? एक्लै एक्लै गएर जाँड खाने त जाम्नो? हाँ? को यो यहाँ थर्काइराखेको छ शेखले, शेखको टाउको बटार्न आउँछ। ए जाम्ना, एक्लै एक्लै गएर जाँड खाएर आउन लाज लाग्दैन तँलाई? कमसे कम मलाई पनि भनेको थियो भने सँगै गएर एक दुई प्याक लगाएर आउँथे नि म पनि। खैर केही छैन। कटारी शेख तपाईहरुको सामु आइसकेको छ। कुनै नेपालीलाई केही भिड मर्का समस्याहरू छन् भने भन्दा हुन्छ। कसले के समस्या छ नागा?
मलाई टाउको साह्रो पेट किलो भयो।
टाउको साह्रो पेट किलो भयो? राजलोचनलाई भेट्नु भले हम्मरले हानेर ठिक बनाइदिन्छ। आमामामा केशव भट्टराई 10 वर्ष अगाडिदेखि त्यो एउटा कालो चस्मा लगाएको, अहिलेसम्म यो कतारमा त्यही कालो चस्मा लगाएर बसिराखेको छ है। हेर ए केशवे, अगाडि आऊ त बाबु, त अगाडि आऊ त बाबु। चस्मा किन खोल्या ए नागा? यहाँ आऊ न एकचोटि बा। मेरी आमै नि गोरुलाई चस्मा लाउँदा कति सुहाउँदो रहेछ। आमामामामा, यो जाम्नुले त राति सुत्दा पनि कालो चस्मै लाएर सुत्छ होला हो। त्यही त, गोरुले हरियो घाँस खान्छ नि त। हरियो चस्मा लगाएपछि सारा संसार हरियो देख्छ, त्यही भएर नागोले हरियो चस्मा लगाएको रहेछ। खैर केही छैन। नेपालको एउटा कलाकार नायक मोडल केशव भट्टराईको लागि यो शेखले भनिसकेपछि ताली बजाइदिनु होला। हेर नाक यत्रो बनायो, नायक भन्या नाक यत्रो बनायो, हेर्दा खलनायक जस्तो छ नागो। खैर केही छैन, मान्छे राम्रो मान्छे हो। है ए चुप्पी। अनि दाजु तपाईलाई के टेन्सन भयो? श्रीमतीको? उता नेपालमा श्रीमतीको तनाव भयो? हे मुला, टेन्सन लिनु पर्दैन, 40 कटिपछि रमाउला नि। अनि कीर्ति, तिमी चाहिँ के 40 कटेसी रमाउला भनेको अँध्यारो मुख लाएको त? तिमीलाई 40 कटिपछि रमाउन मन छैन भने हामी युवाहरू अहिले रमाइलो गरौँ। घरि उहाँ डिजर्टतिर जाउँ, घरि क्रुजमा जाउँ, त्यहाँ पनि मन छैन भने रुम नम्बर 804 जाउँ, मारी रमाइलो गरौँ। नजाउँ? ल ठिक छ। 40 कटेपछि रमाउन मन नभएकाहरूले कृपया पांडे शेखलाई सम्झिनु होला। म बिन्दासै रमाइलो गराइदिन्छु तपाईँहरूलाई है त। खै त हस् भन्ने कोही छैन। हस् भन्ने नागो को? मैले नागाहरूलाई चाहिँ रमाइलो गराउँदिनँ है फेरि। अब यो एफएफएल भने के रहेछ यो? काठमाडौँमा त सिएफएल भने थाहा थियो, सिएफएल भने थाहा थियो, एफएफएल को यो फेरि?
अवतारी चाहिँ को हो यो? कतारमा पनि लोड सेडिङ हो क्या हो? पाँडे सोल्टी पो रहेछ त यार।
पाँडे सोल्टी होइन ए ट्यापे, पाँडे शेख भन्।
अनि जयन्ते कहिले बित्या हो? पुरै काचक्रियामा बस्या छ त यार।
होइन, कटारी शेखलाई हेप्या हो कि क्या हो यो नागाले? म कटारी शेख हो, शेखको डिडेस हो यो।
अहिले गाला फुट्ने गरी दुई लगाइदिन्छु अनि थाहा पाउँछ यार। मेरो बेड कभर उठाएर कपडा सिलाएर आएछ यहाँ हेर। कतारमा पनि फटाइ गर्ने।
त्यो यहाँ आइज हागर। छ्या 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 छ्या। एफएफएल को दोस्रो साङ्गीतिक कार्यक्रममा आउँदा पनि तँ ट्यापे जाँड खाएर आउने? हँ? अनुहार हेर्दा त बाहुन छेत्री जस्तो देखिन्छ त यो नागो, जाँड खाएर आउने। बाहुन छेत्री भएर जाँड रक्सी खानु हुँदैन भन्ने कुरो थाहा छैन तँ ट्यापेलाई।
पाँडे सोल्टी, अहिले जाँड रक्सी खाने भनेको बाहुन छेत्रीको छोरोले त हो नि, अरूले त छोडिसके सोल्टी।
के?
आज बिहानै एउटा पत्रिका पढेको कि यो जाँड रक्सीको असरको बारेमा चाहिँ शेखको पिए हो क्या हो फेरि? अनुहार हेर्दा त छैन त्यस्तो, फेरि
दुलै जस्तो बनाइदियो ल।
राम्रै केटीको छेउमा उभिएर छ, त्यही भएर। बिहानै पत्रिका पढेको कि सोल्टी, मलाई चाहिँ त पत्रिकामा जाँड रक्सीको असरको बारेमा यति धेरै लेखेर छ नि, आजबाट चाहिँ एउटा प्रण गरेँ यार मैले।
भनेपछि यो ट्यापेले पक्कै पनि जाँड रक्सी छोड्ने प्रण गर्यो होला होइन?
होइन,
अरू के प्रण गरिस् त ए ट्यापे?
मैले चाहिँ अब पत्रिकै पढ्न छोडिदिने प्रण गरेँ। यो जाँड रक्सी चाहिँ हामी नेपालीलाई छोड्न गाह्रो छ हो। बरु श्वास नै छोड्छौँ, प्राण छोड्छौँ, तर रक्सी चाहिँ छोड्दैनौँ ल।
तिमीहरू ट्यापे, तिमीहरू जस्तो ट्यापे बिग्रिएका फटाहरूले बरु श्रीमती छोड्न सक्छौ, परान जाला जाँड रक्सी छोड्न सक्दैनौ। हामी जस्तो कटारी जस्तो सध्य त कहाँ छौ र तिमीहरू?
तिमी अवतारी कतारी, तिमी कतारी
म कटारी हो त,
यार, नेपाली हो म, गोर्खाली।
म कटारी हो भाइ। हाम्रो देश कतारले धेरै विश्वमा धेरै प्रगति उन्नति गरेको छ। तेरो देश नेपालले के गरेको छ?
तिम्रो देशमा के छ हो?
हेर भाइ, हाम्रो देश कतारले त अन्तरिक्षमा यान पठाएको छ, तेरो देश नेपालले के गरेको छ?
मेरो देश नेपालले खाडी मुलुकमा जवान पठाएको छ।
ट्यापेले यो कुरो चाहिँ गजबकै गर्यो। हेर भाइ, मेरो देश कतारमा ठुला ठुला आणविक भट्टीहरू छन्, तेरो देश नेपालमा के छ?
मेरो देश नेपालमा त घर घरमा भट्टीहरू छन्, सोलमारी भट्टी। सोलमारी हानेपछि हामी यति विस्फोट हुन्छौँ नि, तिम्रो आणविक भट्टीले पनि भेट्दैन।
ट्यापे खालि जताबाट हेरो जाँडकै कुरो, जताबाट हेरो जाँडकै कुरो। हेर ट्यापे, मेरो देश कतारमा बस्ने सम्पूर्ण देशका मान्छेहरूले एप्पलको आइफोन चलाउँछ, तेरो देश नेपालमा एप्पलको के चलाउँछ?
मेरो देश नेपालमा एप्पलको मार्फा बनाएर बेलुका बेलुका चढाउँछन्, उचित मूल्य पनि नपाएर खेर गइरहेछ मेरो देशको एप्पल त।
सही कुरो गर्यो ट्यापेले। तेरो देशको एप्पललाई म शेखले कतार किनिदिन्छु भयो, कतारमा ल्याइदिन्छु भयो। हेर भाइ, मेरो देश कतारलाई पुरै सिस्टममा सरकारले चलाउँछ, तेरो देश नेपालमा के छ? सरकारै छैन तेरो देश।
है कतारी नामको अवतारी, मेरो देशमा पनि अहिले सरकार आएको छ केपी शर्मा ओलीको, पुरै हावामा देश चलाइदिन्छ।
ट्यापे, तँ जे भन् जेसुकै गर, तेरो देश नेपालमा सरकारै छैन।
मेरो देशमा सरकार छैन।
छैन, तेरो देशमा सरकार छैन भाइ।
कहाँ छ त सरकार? मेरो देशको सरकार को हो त?
तेरो देशको सरकार त यहाँ बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हो। यो कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो घर परिवार नभनी, चाडपर्व नभनी, आफ्नो
कसको बोयफ्रेन्डको फोन आयो फेरि? कान्छी एकछिन ल, साइलेन्ट है। बरु म नेपाल आउँदा पानीपुरी खुवाउँछु है।
आफ्नो घर परिवार आफन्त छरछिमेकी केही नभनिकन आफ्नो ज्यानलाई बाजी राखेर यो कतार जस्तो विदेशी भूमिमा रगत र पसिना बगाएर रेमिट्यान्स पठाएर आफ्नो देश नेपाललाई चलाउनु हुने यी महान दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ वास्तवमा मेरो देश तेरो देश नेपालको सरकार हो।
ठिक छ।
तेरो देशमा सरकारै छैन भाइ।
अनि तिम्रो देशले चाहिँ के गर्दै आएको त मेरो देशको नेपालीलाई?
मेरो देशले त यत्रो तेरा युवाहरूलाई ल्याएर, तेरो युवतीहरूलाई ल्याएर मेरो देश कतारले काममा लगाएर काम दिएको छ, रोजीरोटी दिएको छ भाइ।
ए, तिम्रो कतार चाहिँ एकदमै धनी विकसित
हामी त शेख अविकसित भन्ने त कुरै भएन नि, होइन
है।
है?
तर तिम्रो देश कतार पनि हामी नेपालीले बनाइदिएको हो।
मेरो देश कतार तिमीहरू नेपालीहरूले बनाएको, अलि यता बनाइस। कसरी बनायो तिमीहरूले मेरो देश कतार?
पहिला तिम्रो देश कतार के थियो? हामी नेपालीहरू कतारमा आएर दिनरात रगत पसिना बगाएपछि कतार बन्यो होइन? मलेसिया के थियो, बहराइन के थियो, दुबई के थियो, सबै नेपालीहरू आएर खटेपछि सबै खाडी मुलुकहरू बन्यो हो।
ट्यापे कुरा त ठुला ठुलै गर्दो रहेछस् भाइ। यत्रो दुबई, कतार, साउदी, मलेसिया बनाउन सक्ने तिमीहरू जस्तो ट्यापेले आफ्नो देश चाहिँ किन नबनाएको?
हामीलाई हतारै छैन। अनि हाम्रो काम भनेको पहिला विश्व बनाइदिने हो। विश्व बनिसक्यो भन्ने फिल भएपछि बल्ल नेपाल बनाउनु सुरु गर्ने हो। हतारै छैन।
हतार छैन।
आहा,
कुरो चाहिँ खुब राम्रै गर्दो रहेछ। नेपाली भन्ने त्यत्तिकै थाहा हुन्छ, गफ ठुला काम धेर काम कम, कुरो चाहिँ राम्रै गर्दो रहेछस् तैँले।
होइन, मनै परेको भने लिएरै जाऊ कि है। अनि तिमी नेपाली होइन अरे?
म त शेख हो, कतारी शेख
यो अवतारीलाई मैले यहीँ कुट्नुपर्छ कि जस्तो छ। तिमी नेपाली हो कि होइन?
होइन।
होइन?
म नेपाली होइन, कतारी हो।
के हो त? अलि यता आऊ त।
ए मासाला,
वीर गोर्खालीको छोरोलाई छाडा बोलो है क्या यार, मासाला मासाला भन्छ।
ए
नेपाली हो कि होइन भन्ने कुरो त थाहा भइगयो नि। हेर्नुहोस्, कसैको घाँटीमा च्याप्प समात्नुहोस्, हात छुटाएर फु गर्यो भने त नेपाली हो। के अरे तिमी
म नेपाली नै हो भाइ।
होइन भन्नु भने चाहिँ तन खान्थ्यो। अनि
वास्तवमा मैले चाहिँ यो कतारी लुगा लगाएर
यो काँचकुरियामा बस्ने कपडा खोलिहाल त।
कतार देशलाई सम्मान दिन खोजेको हो।